यो नेपाल देश कसैको बाउको होइन।
यसको कुरा र यसको मानसिकता पढ्नुहोस्। यिनीहरूको धर्म हमेसा यही सिकाउँछ, जिहाद गर, एक दूसरालाई मार, पिट।
हिन्दू राष्ट्र चाहियो भने यो खातेहरू मुस्लिमहरूसँग लड्न आउने औकात त छैन तिमीहरूको सरकारसँग लड्ने।
पूर्वमा हमला, इन्डियामा, बालकोट, मुम्बईमा, एक एक कुरा हेर्नुहोस् यिनीहरूले।
अनि हिन्दू राष्ट्र र राजाको लागि हामी मुस्लिम समुदायलाई लिच्छत पारिन्छ। यो मादरचोद रन्डीको बेटाहरू खातेहरू।
योभन्दा अरू एउटा हिन्दू भयो भने त तपाईँ सोच्नुहोस्, केही दिनपछि, अहिले नहोला नेपालमा, केही दिनपछि यो हुन्छ, नेपालमा हुनेछ। पुरै सालपछि हेर्नुहोस्, त्यही जानुहोस्, नेपालमा पक्कै पनि दङ्गा हुन्छ। योभन्दा बढी ठुलो दङ्गा गर्छन् यिनीहरूले। हाल हाल धर्मको आगमा झुल्सेको इन्डियामा हेर्नुहोस् कतिवटा हमला भयो। हाल फिलहाल यतै लाल किल्लामा बम ब्लास्ट, बालकोट, पूर्वमा मुम्बई ब्लास्ट, यस्तो कैयौँ हो, कैयौँ हो। सुरुमा सानोतिनो हुन्छ, पछि गएर यिनीहरूले उग्र गर्छन्। जहाँ हिन्दू कम्युनिटीहरू हुन्छ त्यहाँभित्र अट्याक गर्छन् यिनीहरूले। यो कुरा ध्यान दिनुहोस्। यही हो यिनीहरूको मानसिकता। हेर्नुहोस् यो के भनिरहेछ, के बोलिरहेछ। हिन्दू धर्म तपाईँको देश कहाँबाट हिन्दू राष्ट्र भयो? हाम्रो देश हिन्दू राष्ट्र थिएन, हिन्दू राष्ट्र थियो, भोलि पनि रहनेछ, रहन्छ पनि। संविधानमा केही चेन्जेस भयो होला, त्यो अर्कै कुरा हो। फेरि पनि संविधान चेन्ज हुन सक्छ, हिन्दू राष्ट्र बन्न सक्छ, थियो थिए। यिनीहरू कहाँबाट आएको? अरू देशबाट आएर हाम्रो देशमा शरण लिएर हाम्रै देशलाई गाली गर्ने। अनि हाम्रो पत्रकार महोदयहरू विदेशी फन्डिङ पैसा लिएर, विदेशबाट पैसा लिएर सर्वधर्म सर्वोपरि शान्तिको प्रतीक कबुतर, हिन्दू मुस्लिम भाइ भाइ हामी सबै एउटै हो भनेर बिहानदेखि बेलुकासम्म स्ट्याटस लेख्ने, अनि फेसबुकमा हाल्ने, यताउति गर्ने, पैसा फन्डिङ लग्ने बाहिरबाट आएको पैसाहरू। यही हो सर्वधर्म सर्वोपरि। यसको मानसिकता पढ्नुहोस्, यो के भनिरहेछ, के बोलिरहेछ यो आइमाईले। यही हो, बिहान बेलुका बोलियाछ बोलियाछ। धर्मको आगमा नझुल्साउनुहोस्, एक दोस्रोलाई दङ्गा नगराउनुहोस्। यिनको मानसिकता यही छ, यिनीहरू यही गरिरहेछन् भने हामी किन चुप? हामीले किन हाम्रो धर्म नबचाउने? जय हिन्द, जय श्री राम, हर हर महादेव।